हामी घाइते बाछो लिएर आएछौँ, के गर्ने होला? त्यहाँ भर्खर जन्मिएको फालेको सानो लिएर आइरहेछौँ। डाललाई हामीले घाइते बाछो लिएर आएछौँ, के गर्ने घाइते बाछो?
गाडी जाँदैन।
होइन, त्यही त बोकेर लान सकिन्न। माथि खबर गर्ने हो कि हिउँदाले भन्नुहोस् त, यो सुरक्षा गाडीमा लिएर गइदिन्छ कि के गर्ने हो? सोध्नुहोस् त। ए भाइ, खबर गरियो? खबर गरियो? हुँदैन। माथि खबर गरे है त। आदरणीय भक्तजनहरू, ओमकार परिवारमा जोडिनुहुने सम्पूर्ण हेर्नुहोस् त, अरू गाडीहरू छिर्न दिइन्छ। आज शिवका वाहन नन्दीलाई घाइते बाछो लिएर आउँदाखेरि माथिबाट आदेश भयो कि हुँदैन, बोकेर लिएर जा। सबै साँच्चै धर्म मान्ने हो, पशुपतिलाई मान्ने हो भने आज शिवका वाहन उपचारको लागि घाइते लिएर आउँदा पनि जान नदिनुको कारण कस्तो खेल होला त? आज पवित्र आराध्य भगवान पशुपतिको ठाउँमा राखेको क्याम्प नन्दी सेवा पशुपतिमा चढाएका गाई बाछा नि हामी सेवा गर्छौँ भनेपछि घाइतेलाई हुँदैन, बोकेर लिएर जाऊ। उहाँहरूको गाडी त छोडिराखेको छ, हरेक गाडी छोडेको छ। घाइते बाछा कसरी लिएर जाने? तपाईँहरू साँच्चै आराध्य भगवान मान्ने, भगवानका वाहनलाई मान्ने चाहिँ यी घाइते गाई बाछाको अपमान भएको छ। त्यही अनुरोध पशुपति गेटबाट विनम्र अनुरोध गरेर हाम्रो गाडी रोकिरहेको छ। म त्यही अनुरोध गर्दैछु सबै भक्तजनहरूलाई। हेर्नुहोस्, आज विशाल कोटी होम लागेको छ, तपाईँहरू धर्म बचाउनुको लागि आइराख्नु भएको छ, तर आखिरी शिवका वाहनै बाँच्दैनन्, उपचार गर्न पाइँदैन भने यो कसरी आराध्य भगवानको देश कसरी हुनसक्छ? ल, म यो पशुपति गेटमा बसेर अनुरोध गरेको छु, सबैजनालाई विनम्र अनुरोध, धर्मगुरुहरू लगायत पीठाधीश, मठाधीश, सेना प्रहरी लगायत वित्तीय संस्था सबै धर्म मान्नेहरूलाई मेरो विनम्र अनुरोध, पशुपति क्षेत्र विकास कोषले यति अन्याय गरेको छ, यो अन्यायको मैले चाहिँ यहाँहरूलाई जानकारी गराएँ। के गर्नुपर्छ यहाँहरूलाई सबैलाई जागरुक हुनलाई मेरो अनुरोध। आज गाई बाछालाई मार्ने षड्यन्त्र भएको छ, यसको लागि पशुपति गेटमा बसेर घाइते बाछो लिएर आएर गाडी सुद्धा हामी देखाउन गएका छौँ। यो हाम्रो घाइते ल्याएको गाई बाछा ल्याएको गाडी हो। आज घाइते ल्याउँदा पनि छोडिएको छैन। त्यही विनम्र अनुरोध गरेर सबै भक्तजनहरूलाई, शुभचिन्तकलाई हामीले चाहिँ जानकारी गरेर आएको छौँ। सानो बाछो जन्मिने बित्तिकै बाटोमा फालेर हामी उद्धार गरेर घाइते बाछो ल्याउँदा पनि पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव मिलन थापाको आदेश छ कि कुनै हालतमा गाई बाछा नछाड्नु, बोकेर लिएर जानु भन्नु भन्ने आदेश भर्खर सुनियो यहाँ सेक्युरिटी गार्डहरूबाट। यहाँ हिन्दू चाहिँ
किन लग्न दिएन पनि भन्नु
लग्न उहाँहरूले गाईको विस्थापन गर्न हो, अरू चिज त जान्छ त। अरू चिज अहिले भर्खरै हाम्रो अगाडि सुरक्षाकर्मीहरूको गाडी गयो। आज घाइते बाछा नजानु भनेको त यो विस्थापित गर्ने, गाई र गोरु मार्ने षड्यन्त्र हो नि, होइन र? म भक्तजनहरूलाई देखाउँदैछु, प्रत्यक्ष देखाउँदैछु, घाइते बाछा पनि देखाएको छु, ल्याएको मोटर पनि देखाएको छु। पशुपतिको गेटबाट हामीले पुकार गरिरहेछौँ। आज तपाईँहरू धर्म जोगाउनुहुन्छ, आराध्य त्यो भगवान्लाई मान्नुहुन्छ भने भगवान्को वाहन आज गोरु बाटामा फालिएको घाइतेले उपचार नपाउने, बाँच्न नपाउने, माथि डाक्टर टन्टन गोविन्द टन्टन महापुरुष उहाँ सदस्य सचिव हुँदाखेरि यो पशुपतिको नन्दी र घाइतेहरूको उपचार कक्ष दिएको थियो। त्यसलाई चाहिँ हामीले त्यहाँ उपचार गरेर पशुपतिमा चढाएका नन्दी पनि सेवा गरेका छौँ। हाम्रो संस्कार, ओमकार परिवार, सनातन धर्म, हाम्रो आराध्य भगवान पशुपतिनाथ कसरी हामीले बचाउन सक्छौँ, कसरी यो चाहिँ न्याय हुनसक्छ? आज यही गुनासो गरेर यहाँहरू समक्ष मैले गाईको र गोरुको पुकार राखेको छु। हामी मूल गेटमा छौँ, जान दिएको छैन। अब धेरै अनुरोध गऱ्यौँ, हुँदैन भन्नुभएको छ। हामी पार्किङबाट केही व्यवस्था गरेर बिस्तारै लान कोसिस गर्छौँ। तपाईँहरूले आवाज उठाउन र अवलोकनको लागि अनुरोध गर्दछु। आज ठुलो अत्याचार भएछ हरेक धार्मिक स्थलमा। धार्मिक धर्म मान्ने मान्छेहरू पठाउनु पर्यो, यो धर्म नाच्ने मान्छेहरू आएर यो हामीले दुःख पाएका छौँ भन्दै म पार्किङतिर लाग्छु। अब नमस्कार, के छ?
नमस्कार हजुर।
यो बाछा होइन, घाइते लाने म लाइनहरू अब यहाँबाट बोकेर लान्छु
तपाईँहरूलाई यो समस्या बनाइदिइरहेको छ जहिले पनि उहाँले के गरेको होला भनिदिनु म पछि गर्छु।
है, यहीँबाट लिएर जाने, यहीँबाट लिएर लैजाउँ
फेरि हाम्रो स्टाफहरू सबै अहिले आज बिजी छ, हेर्नु मान्छे यति छ होइन।
होइन, हामी निकालिहाल्छौँ गाडी
ल हुन्छ, त्यसको लागि त ओ रियली सर मजाले टाइम आधी एक दुई घन्टा जति घन्टा लाग्छ मजाले।
है। यस्तो घाइते लिएर आउँदा पनि पशुपति क्षेत्र विकासको पवित्र ठाउँ पशुपति पत्ता लगाए गौमाताले त्यही पशुपति विकास कोषमा आउने मान्छे सदस्य सचिवले गाईको विस्थापित गर्न खोजेको देखियो त? देखिएन। यहाँहरू यत्रो तमाम भक्तजनहरू हुनुहुन्छ, हामीले घाइते लिएर आउँदा नि गाडी छिर्न दिएन नि, दिएन र सब मैले भक्तजनहरूलाई गुहारेको छु होइन। यहाँ यत्रो कोटी होम लागिया छ, किन पशुपतिको नाममा कोटी होम लागिया छ? यस्तो घाइते लिएर आउँदाखेरि भित्र जा लान दिएन। यो भर्खर जन्मिएको फालिएको होला, हेर्नुहोस् त। यो अब यसलाई त सानो छ बोकेर लैजाउँला, ठुलोलाई त सकिन्न भनेपछि ठुलो अन्याय भएको छ।
ल्यायो, दुध खायो,
बाछो ल्याएर बाटोमा छोडिदिए, बाटोमा छोडिदिए।
भर्खर उ गर्ने बित्तिकै छोडिदियो, बाटोमा छोडिदियो।
यो बाहिरबाट उधार गरेर बाछो ल्याएको हो। यसलाई ज्वरो छ, हाई ज्वरो छ, 105 टेम्परेचर छ यसको, कमजोरी पनि छ, टेम्परेचर पनि छ यसको। हामी उपचार गरेर इन्जेक्सन हान्दैछौँ।
बेला के खाना दिने, के खाना दिने?
खाना दुध खान दिने, जौलो सलो खान दिने। यो पखाला पनि लागेको छ यसलाई, डायरिया पनि भएको हो यसलाई।
जय गौ माता। समादरणीय दर्शकवृन्द, सदाका चाहिँ आज पनि हामी दीप टेलिभिजनका माध्यमद्वारा हजुरका समक्षमा छौँ भने आज उनै भगवान श्री पशुपतिनाथ आराध्य देव जसका निमित्तमा भनेर दर्शनका लागि भनेर धेरै टाढा टाढाबाट भक्तहरू त जो आउनुभयो, तर आज हाम्रो देशको अनि हाम्रो धर्मको अत्यन्तै विडम्बनाको कुरो के छ त भन्दा साक्षात् भोलेनाथका वाहन आज नन्दीश्वर जसलाई हजुरहरूले पर्दामा प्रत्यक्ष रूपमा देखि नै रहनु भएको छ। आज मानवमा किन यति धेरै दानवताको प्रवृत्ति आयो, यो अत्यन्तै शोचनीय विषय छ। किनभने आज बिचरा बालक एउटा सानो बाछोले के नै पो गल्ती गरेको थियो र होला र आफ्नै आमाका गर्भबाट जन्म लियो, संसार हेर्ने आमासँग रमाउने ठुलो चाहना हुँदाहुँदै पनि आज त्यो दानव रूपी मानवले आज सडकमा छोडिदियो र सडकमा छोडिदिएको यो बिचरा 15-20 दिन पनि नभएको बाछो न कुनै चिज खान सक्छ, आफ्नै आमाको स्तनपान गर्ने, आफ्नै आमासँग रमाएर बस्ने इच्छा त यसको पनि थियो होला र बिचराले के नै पो पाप गरेको थियो र आज यसलाई यो सजाय आज मानवले दिइरहेका छौँ। आज मानवको यस्तै प्रवृत्ति चलिरहने हो भनेदेखि एक दिन मानव आफै नासिएर नजाला भन्न सकिँदैन। अब दया माया करुणा त हराइसकेको हाम्रो समाज आज यो बिचरा बालक बाछोलाई देखेर पनि त्यो कठोर मानवको हृदयमा माया भन्ने पलाएन भने यस्तो घटना भइदिइरहँदाखेरि अब हामी अझै पनि मौन रहने हो भनेदेखि अझै ठुल्ठुलो सङ्कटको अवस्था नआउला भन्न सकिँदैन। र अर्को विडम्बनाको विषय के छ त भन्दाखेरि भगवान श्री पशुपतिनाथको काखमा रहेको पवित्र स्थल नन्दी स्थल, जहाँ गाईका बाछा बाछीहरू सबैको संरक्षण भइरहँदाखेरि हामीले यिनीहरूको सेवामा नित्य निरन्तर रूपमा खटिरहँदाखेरि आज पशुपतिभित्र सबैभन्दा ठुलो विषय के बन्न पुगेको छ त भन्दा सवारी साधनलाई निषेध गरिएको छ। आज यो बिचरा कलिलो बाछालाई बोकेर ल्याउनका लागि कठिनाइ भएको अवस्थामा सवारी साधनमा राखेर लिएर आउन त एम्बुलेन्सका रूपमा भनेर आज हामीले अथाह प्रयास कोसिस त गऱ्यौँ, तर आज दानव रूपी मानवहरू जो आज कोषका पदाधिकारी भएर बसेको हुनाले गर्दा सवारी साधनलाई भित्र पस्न दिएन र आज यसलाई पनि हामीले बोकेर लिएर आउनुपर्ने अवस्था सिर्जना भयो। केवल बाछो मात्रै होइन, यिनीहरूका लागि खाद्यान्नको पनि आज अभाव बन्न पुगेको छ। के त भन्दाखेरि सवारी साधनमा खाद्यान्न आइदिन्छ, त्यो सवारी साधनलाई भित्र पस्न दिँदैन। यतिसम्म अत्याचार भइदिएको खण्डमा अब अझै पनि हामी म हिन्दू, म वैदिक सनातन धर्मावलम्बीहरू भनेर आज केवल बसिरहँदा अब यो धर्म नासिएर जाने समय आएको छ। त्यसकारण हामी केवल भगवान श्री पशुपतिनाथको मन्दिरमा जान्छौँ, अगाडि बनाएको पित्तलको नन्दीलाई पूजा गरिरहन्छौँ। आज यस्ता नन्दीहरू बाटामा छन् भने कुनै धर्म छैन। भगवान पशुपतिनाथका मन्दिर अगाडि गएर 100चोटि टाउको फुटाए पनि त्यो पुण्य प्राप्त हुँदैन, जुन यदि नन्दीश्वरहरूको सेवा संरक्षण जिउँदो देवता हुन् नि हजुर, ती त बनाएका मूर्तिकारले बनाएको केवल मूर्तिमा पानी चढाएर के फल पाइन्छ र गर्नुपर्ने सेवा यिनीहरूको हो भने यिनीहरूको सेवामा हामी एकजुट बन्यौँ भने तब मात्र हाम्रो यो साउन सार्थक हुन्छ, भोले बाबाको पूजन सार्थक हुन्छ भने यस्ता कर्ममा विशेष जोड दिउँ भन्दै भन्दै अगाडिका कार्यक्रमहरूमा अवश्यमेव अन्य धेरै जानकारीहरू हजुरहरूलाई अवश्यमेव प्रदान गर्नेछौँ। अहिलेलाई हेर्नुहोस् यो बाछाको अवस्था जसलाई स्वास्थ्य परीक्षण भइ नै रहेको छ। आज उसको स्वास्थ्यमा निकै खराबी आएको छ, किनभने मानवले छोडिदिएको बाटोमा भने आज मानव जस्तै ऊ तडपिएको छ, बिरामी छ भने उसको औषधि उपचारमा हामी अगाडि बढिरहेका छौँ।